सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकामा नदीमा बाँध निर्माण गरी खेतसम्म सिँचाइ सुविधा पुर्याउने कार्यले किसानहरूमा उत्साह छाएको छ। गाउँपालिकाका वडा नम्बर 1 र 2 मा बग्ने खाडो नदी र वडा नम्बर 4 र 5 भएर बग्ने जिता नदीमा हालै गरिएको बाँध निर्माणका कारण खेतमा पानी पुग्न थालेको हो। एक रिपोर्ट।
जिता नदीमा बाँध निर्माण भएपछि वडा नम्बर 4 र 5 का 800 बिघा भन्दा बढी खेतमा सिँचाइ पुगेको छ। लामो समयदेखि खडेरीका कारण सुक्न लागेको धानमा पानी पुगेपछि कृषकहरू उत्साहित भएका छन्। स्थानीय किसान अशोक शाहका अनुसार पानी नहुँदा सुक्न लागेको धानमा नदीको पानी पुर्याएपछि खेत हराभरा बनेको छ। बोरिङबाट पनि सिँचाइ हुन नसकेको अवस्थामा बाँधले निकै राहत दिएको छ।
हमरो आरके बनि रहल छै ई बान्ह आ कहियो दिनसँ कतेक दिनसँ ई बान्ह बान्हलासँ हमरा आरके लगभग 1000 बीघा जमीन पटै छै, बुझलियै ने। हमरा आरके कोनो नहरके एहिठिना सिँचाइ नहि छै, कतहुसँ नहरके पानि नहि आबि रहल छै। चारो तरफसँ ई समुद्री टापू जकाँ जे छै से जीता नदी घेरना छै, कोनो एहिठिना व्यवस्था नहि छै पानिके। तऽ ताहि लए कऽ हमरा सबके जीता नदीके जे एहिठिना बान्है छै एहि जगहमे, ई सबसँ ऊँचाइ जगह पड़ै छै।
यस्तै खाँडो नदीमा बनाइएको बाँधले वडा नम्बर 1 र 2 का 700 बिघा खेतमा सिँचाइ पुर्याएको गाउँपालिकाका विपद व्यवस्थापन शाखा प्रमुख राजेश झा बताउनुहुन्छ। उहाँका अनुसार दुईवटा नदीमा बाँध निर्माणपछि चारवटै वडाका जम्मा 1500 बिघा भन्दा बढी खेतमा सिँचाइ पुगेको छ। किसानको समस्या समाधानका लागि गाउँपालिका योजनाबद्ध रूपमा अघि बढिरहेको उहाँको भनाइ छ।
वडा नम्बर 1 तिलाठी भएर बग्ने खाँडो खोलामा हामीले करिब 200 मिटर बाँध बाँधेर ती दुईवटा वडामा सिँचाइको सुविधा हामीले पुर्याउन सफल भयौँ। त्यसबाट करिब करिब 700 बिघा जति 1 नम्बर र 2 नम्बर वडाको जग्गामा पानी लगाउन हामीले सफल भयौँ। त्यसपछि 4 नम्बर र 5 नम्बर वडामा यहाँका किसानहरूसँग सल्लाह गरेर उहाँहरूको सहयोगमा दुवै वडाका वडा अध्यक्षजीहरूको नेतृत्वमा हामीले जिता नदीमा पनि बाँध बाँध्यौँ र जिता नदीमा बाँध बाँधिसकेपछि दुवैतर्फ नदीको उत्तर र दक्षिणी भेगका करिब करिब 1100 बिघा जग्गामा जुन धान बाली लगाइएको छ त्यसमा हामी पानी पठाउन सफल भयौँ।
गाउँपालिकाका अध्यक्ष अरुण मण्डलका अनुसार नदीमा बाँध बनाएर अस्थायी रूपमा सिँचाइ पुर्याउन सफल भए पनि यो दीर्घकालीन समाधान होइन। खडेरीले उब्जनी नहुने चिन्ताबाट किसानलाई राहत मिलेको छ, तर स्थायी समाधानका लागि अब सरकारसँग ठोस माग गरिने मण्डलको भनाइ छ।
त्यहाँका जनता एकदम खुसीले डङ डङ भएको छ र म आफै त्यो जनताको खुसीले गर्दा म आफू पनि धेरै खुसी भएको छु र त्यहाँ यो बाँधको कारणले गर्दा एकदमै जुन एउटा यो सुक्खा खडेरीको कारणले गर्दा त्यहाँका किसान एकदमै पूर्ण रूपमा मार्कामा पर्ने अवस्थामा थियो, तर चाहिँ यो बाँधको कारणले गर्दा अब त्यहाँका किसानहरू जुन 100% नभए पनि लगभग लगभग 80 देखि 90% त्यहाँका बाली एकदमै फल्ने र त्यहाँका किसान लाभान्वित हुन्छ भनेदेखि मेरो आशा र त्यहाँ जनताको विश्वास छ।
सिँचाइको अभावमा कृषकले हरेक वर्ष जसो समस्या झेल्दै आएका छन्। यसपटकको अस्थायी प्रयासले तत्कालीन राहत मिले पनि दीर्घकालीन सिँचाइ व्यवस्थापनको माग बलियो रूपमा उठ्न थालेको छ। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।